ल, स्वागत छ सबैजनालाई आजको यस सेगमेन्टमा। आजको यस सेगमेन्टमा हामी लोकसेवा आयोगको समसामयिक क्वेसनहरूको पूर्ण रूपमा छलफल गर्नेछौँ। 120 नम्बरसम्म आएका थियौँ हामी, त्यस पछाडि हामी अरू छलफल गर्नेछौँ। पद्मश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? केदार भक्त माथेमा। हाल 44वटा सार्वजनिक संस्थानमध्ये कतिवटा मुनाफामा सञ्चालनमा छन्? 26वटा। कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेलले कहिले सम्बोधन गरेका थिए? 2081 कार्तिक 27 गते। नेपाल प्रिमियर लिगको पहिलो संस्करणको एकमात्र शतक हान्ने खेलाडी को हुन्? एन्डी गेइस रहेको छ। पहिलो अर्धशतक बनाउने खेलाडी मार्टिन गुडटिप रहेका छन्। हालसम्म तिब्बतमा केन्द्रबिन्दु बनाई भूकम्प कहिले गएको थियो? 2025 जनवरी 7। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण ट्रफी कहिले सार्वजनिक गरियो? 2081 मङ्सिर 10 गते। हालसम्म कतिवटा साक्षर प्रदेश घोषणा भइसकेका छन्? 3वटा। 2081 सालमा हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस कति हो? 27औं हो। हालसम्म चन्द्रमामा पुगेका मुलुकहरूको सङ्ख्या कति रहेको छ? 5वटा रहेको छ। त्यसै गरी नेपालको स्विजरल्यान्डसँगको द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? 2024 फेब्रुअरी 6। बिमस्टेकको बर्दापत्र कहिले लागू भएको? 2024 मेमा भएको। बिमस्टेकका वर्तमान महासचिव कुन मुलुकका हुन्? भारतका हुन्। चौथो महासचिव इन्द्रमणि पाण्डे, भारतका इन्द्रमणि पाण्डे हुन् उनी। 2023मा सम्पन्न कति हो आसियान शिखर सम्मेलन हो? 43औं रहेको छ। नेपालमा पछिल्लो पटक युएनओ कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ? आर्थिक तथा सामाजिक परिषद रहेको छ। नेपाल कहिले निर्वाचित भएको? 2023 जुन 8 गते। 2024मा सम्पन्न डब्लुटिओको कति हो मन्त्री स्तरीय बैठक हो? 13औं रहेको छ। 2024मा जम्मा कति पटक भिडियो प्रयोग भएको छ? 7 पटक भएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा वन क्षेत्रको प्रतिशत कति रहेको छ? 45.31। हाल छिमेकी मुलुक भारतको राज्यको सङ्ख्या कति रहेको छ? 28। निवर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कार्यकालको आधारमा कति हो राष्ट्रपति हुन्? चौथो राष्ट्रपति हुन्। पहिलो राष्ट्रपति रामवरण यादव 2065 साउन 8 गते रहेको छ। विद्यादेवी भण्डारी 2072 कार्तिक 12देखि 2074 फागुन 29सम्म। रामचन्द्र पौडेल 2079 फागुन 25देखि हालसम्म रहेको छ। वर्तमान सभामुख देवराज घिमिरे नेपालका कतिौँ सभामुख हुन्? नवौँ सभामुख। पहिलो सभामुख रहेका छन् कृष्णप्रसाद भट्टराई, त्यसै गरी दोस्रो दमननाथ ढुङ्गाना, तेस्रो रामचन्द्र पौडेल 2051 सालमा भएको रहेछन्। अनि तारानाथ राणावत, सुभाष चन्द्र नेमाङ, ओन्सरी घरती, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, देवराज घिमिरे। त्यसै गरी प्रतिनिधि सभा तथा प्रदेश सभा 2079मा निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरू कति दर्ता भएका थिए? 86वटा रहेको छ। त्यसै गरी 141औं क्वेसनमा 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुल्ला गरियो? 2081 असोज 3 गते। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 दोस्रो उपनिर्वाचन 2081 कहिले सम्पन्न भयो? 2081 वैशाख 15 गते रहेको छ। स्थानीय तह निर्वाचन 2079को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको? 41 पद। भाषा आयोगले सार्वजनिक गरेको निवर्तमान तथ्याङ्क अनुसार हाल नेपालमा भरोपेली भाषा परिवार अन्तर्गत भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 83 रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? 3.1% रहेको छ। त्यसै गरी चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली रहेको छ। नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भएको? 2080 भदौ 13 गते। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरेको? 2068 असोज 24 गते। पर्यटन दिवस 2024को नारा के थियो? टुरिज्म एन्ड पिस रहेको छ। 2023को नवनिर्मित तथ्याङ्क अनुसार नेपालमा पर्यटकको सरदर बसाइ अवधि कति रहेको छ? 13.2 दिन रहेको छ। सार्कका वर्तमान महासचिव गोलाम सरवार कहिले महासचिव पदमा दर्ता भए? 2023 मार्च 5 गते। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए? 2023 अक्टोबर 30 रहेको छ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो? क्लाउडिया गोल्डिन रहेको छ। त्यसै गरी साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? हान क्याङ रहेको छ। पहिलो मदन पुरस्कार विजेता चिरञ्जन नेपालको निधन कहिले भएको थियो? 2080 असोज 29 गते। 2080 भदौ 26 गते सुभाष चन्द्र नेमाङको निधन। त्यसै गरी 2080 वैशाख 27 गते मुकेश कायस्थको निधन। त्यसै गरी 2080 कार्तिक 18 गते कोलेन स्मिथ पुतली बाजेको निधन। नेपालको पहिलो राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 2080 पुस 18 गते। नेकपा माओवादी केन्द्र सीता दाहालको निधन 2080 असार 27 गते। त्यसै गरी काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन 2081 पुस 1 गते। भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन 2024 डिसेम्बर 26 गते। नेपालमा पहिलो पटक गैर आवासीय नागरिकता कहिले प्रदान गरियो? 2080 असोज 30 गते रहेको छ। पहिलो पटक सबैभन्दा धेरै पटक आरोहण गर्ने पर्वत आरोही किमी रीति शेर्पाको अन्तिम पटक कति हो? सफल आरोहण हो, 30औं पटक रहेको छ। त्यसै गरी निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खुला दुधकोशीको उद्घाटन कहिले भयो? 2079 फागुन 23 गते रहेको छ। संयुक्त राष्ट्र सङ्घका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउनेमा नेपाल पहिलो स्थानमा रहेको छ। नेपालमा बाघ गणना 2068 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन्? 128वटा। नेपालमा करिब 355वटा बाघ रहेका छन्। 2022को बाघ गणना कति हो? चौथो। बाघ गणना कति वर्षको अन्तरालमा गरिन्छ? 4 वर्षको। 2080मा बाघको सङ्ख्या कति रहेको छ? 235। 2022को गणना नतिजा कसले सार्वजनिक गर्यो? शेरबहादुर देउवा। बाघ गणना 2022को गणना कहिले भएको थियो? ल, काठमाडौँ महानगरपालिकाका नव वर्तमान नगर प्रमुख बालेन शाह कति नगर प्रमुख हुन्? 15औं रहेको छ। अन्तर्राष्ट्रिय संस्थामध्ये एक संयुक्त राष्ट्र सङ्घका वर्तमान उपमहासचिव को हुन्? अमिसा जे मोहम्मद रहेका छन्। उनी नाइजेरियाका रहेका छन्। 1 जनवरी 2017देखि हालसम्म। 2081 सालमा हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस कति हो? 27औं हो। नेपालको नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले भयो? राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल हुनेमा 2080 फागुन 29 गते रहेको छ। हालसालै धनजनको क्षति हुने गरी जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पको केन्द्रबिन्दु कुन स्थानीय तहमा गएको थियो? जाजरकोट बारकोट गापा रहेको छ। पाँचौँ अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहाँ भएको थियो? कतार। विश्व भोकमरी सूचकाङ्क अनुसार नेपाल कति स्थानमा रहेको छ? 68औं। अनि भ्रष्टाचार सूचकाङ्क 2024मा नेपाल कतिमा रहेको छ? 108औंमा रहेको छ। त्यसै गरी T20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमान राख्ने क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी। प्रतिनिधि सभामा।
प्रतिनिधि सभामा निर्वाचित महिला सांसदको सङ्ख्या कति रहेको छ? 9 रहेको छ। सबैभन्दा कम मतान्तरले उम्मेद्वार। कृषि गणना 2068 अनुसार नेपालमा सबैभन्दा धेरै धान खेती हुने जिल्ला मोरङ रहेको छ। नेपालको आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या 476। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक कास्कीको पोखरामा। G20 19औँ सम्मेलन कहाँ? ब्राजिलमा भएको थियो 2080 फागुन 10 गते। आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको आयोजक मुलुक कुन हो? दक्षिण अफ्रिका। एरिका गुरुङ रहेको छ। Donald Trump Time Personal of the Year 2024 कसलाई घोषणा गरियो? Donald Trump. Hamas Israel युद्ध विरामको घोषणा लागू कहिलेदेखि भयो? 2024 जनवरी 19। नेपालमा उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलोपटक 2080 जेठ 1 गते। 2081 सालमा मनाइएको पृथ्वी जयन्ती कति हो? 303औँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा गृहस्थ उत्पादन कति रहेको छ? 54 खर्ब 4 अर्ब 84 करोड रहेको छ। आर्थिक सर्वेक्षण 2000 कुल प्राथमिक क्षेत्रको वृद्धि दर कति रहेको अनुमान गरिएको छ? 3.03। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल गृहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? 8%। विद्युत क्षेत्रको योगदान 1 पोइन्ट, व्यापारको 13, यातायातको 7, सूचना तथा सञ्चारको 1, शिक्षा क्षेत्रको 8 रहेको छ, स्वास्थ्यको 1 रहेको छ। आर्थिक सर्वेक्षण अनुसार कुल गृहस्थ उत्पादनमा बचत पुग्ने अनुमान 7.6%। आर्थिक सर्वेक्षण अनुसार 2000 आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा आर्थिक वृद्धि भएको सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेश कोशी प्रदेशमा 3.5%, मध्य प्रदेशमा 3.8%, लुम्बिनीमा 4.1, कर्णालीमा 3.4, सुदूरपश्चिममा 1.9, गण्डकीमा 4.6 रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार जिडिपीमा सबैभन्दा धेरै योगदान कुन प्रदेशको रहेको छ? बागमती। कोशीको 15, मधेसको 13, बागमतीको 36, गण्डकीको 9, लुम्बिनीको 14, कर्णालीको 4, सुदूरको 7 रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल प्रति व्यक्ति आय जिएनआई पर क्यापिटा कति रहेको छ? 1456 अमेरिकी डलर। यो चाहिँ अहिले चाहिँ पाकिस्तानभन्दा चाहिँ बढी रहेको छ दक्षिण एसियामा। प्रति व्यक्ति राष्ट्रिय आय 1456, प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843, प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन 1434 रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपाली कामदार विदेशिएको पहिलो मुलुक कुन हो? कतार रहेको छ। सर्वेक्षण 2081 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश कति रहेको छ? 44.61। आर्थिक सर्वेक्षण 2081-81 अनुसार कुल जनसङ्ख्यामा कति प्रतिशत कृषक परिवार रहेका छन्? 67। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रमुख औद्योगिक बाली कुन हो? उखु रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार औसतमा प्रति उद्योग रोजगारी सङ्ख्या कति रहेको छ? 75 रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल सहकारी संस्था कति रहेका छन्? 31,450 रहेको छ। सेयर सदस्य सङ्ख्या 73 लाख रहेको छ। सेयर पुँजी 94 अर्ब, बचत परिचालन 4 खर्ब, कर्जा प्रवाह 4 खर्ब रहेको। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा घुम्न आउने पर्यटकको प्रमुख गन्तव्य लुम्बिनी रहेको छ। पर्यटन क्षेत्र 5%, 125 अमेरिकी डलर।
रहेको छ। राष्ट्रिय पर्यटन नीति योजना 2016देखि 2025 ले सन् 2025सम्म वार्षिक कति पर्यटनलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? 25 लाख रहेको छ। 2080-81 आर्थिक सर्वेक्षण अनुसार सडक पुगेको गाउँपालिका नगरपालिका केन्द्रको सङ्ख्या कति रहेको छ? 732 रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ? 53, 41। यो हिजो पनि आएको थियो, मैले भिडियो पनि राखिसकेको। हालसम्म सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। त्यसै गरी हुम्लाको सिमीकोट नै रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पहिलो अन्तर्राष्ट्रिय उडान कहिले भरेको थियो? 2080 असार 6 गते। आर्थिक सर्वेक्षण 2080-81 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 सम्म खुद भर्ना दर कति छ? 95.1%। 16 योजनाको अन्त्यसम्म उच्च शिक्षामा कुल भर्ना दर कति रहेको छ? 25। नेपालमा राष्ट्रिय शिक्षा दिवस 2080 कुन दिनलाई मनाउन सरकारको निर्णय रहेको छ? जेठ 9। नेपालमा हाल कतिवटा स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम पुगेको छ? 753। आर्थिक सर्वेक्षण 2080-81 अनुसार दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिलाको सङ्ख्या कति रहेको छ? 80.1। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ? 98 प्रकारका। कोभिड-19 को कारण नेपालमा कति सङ्क्रमित भएका थिए? 10 लाख रहेको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड भाइरस कहिले देखा परेको? 2019 डिसेम्बर 21। आर्थिक सर्वेक्षण अनुसार डिजिटल टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या कति छ? 72। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हालसम्म जम्मा विद्युत उत्पादन क्षमता कति रहेको छ? 3060 मेगावाट। महिला लगानी वर्ष 28.5%। 2080-81 को नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरियो? 2081 जेठ 1 गते। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम नेपाल अन्तर्राष्ट्रिय युगमा कहिले प्रवेश गरेको? 2076 वैशाख 5 गते। आर्थिक सर्वेक्षण 2081 अनुसार नेपालमा हाल मृत्युदर कति रहेको छ? 151। मातृ मृत्युदर 151 प्रति लाखमा रहेको छ। यो चाहिँ महिलाको आमाको मृत्यु भयो। यो नवजात शिशुको 21 प्रति हजारमा। अनि नेपालको खुल्ला दिशा मुक्त कहिले घोषणा गरेको? 2076 असोज 13 गते। दिगो विकास लक्ष्य प्राप्तिका लागि तय गरेको नेपालको आम्दानी कति पुर्याउन लक्ष्य लिएको छ? 2900 रहेको छ। जैविक विकास सम्बन्धी सम्मेलन कहाँ सम्पन्न भयो? कोलम्बियामा। Nepal biodiversity research and conservation centre 49औं रहेको छ। नेपालको सहकारी विश्व जैविक विविधता दिवस 2024 को नारा के रहेको छ? Be a part of the plan. पछिल्लो गैँडा गणना अनुसार नेपालमा हालसम्म गैँडाको सङ्ख्या कति रहेको छ? 772 रहेको छ। विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जनको कति प्रतिशत घटाउने लक्ष्य लिएको छ? 60%। 95 अनि त्यसै गरी 300 अर्ब युएसडी रहेको छ। अनि पेरिस सम्झौता पारित गर्ने निर्णय अन्तर्गत पृथ्वीको तापक्रम कति कायम गर्ने लक्ष्य लिएको छ? 1.5%। कार्बन बिक्री बापत नेपालले पहिलो पटक कति रुपियाँ प्राप्त भएको छ? 11 मिलियन। अनि राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो? 2081 कार्तिक 10 गते। संयुक्त राष्ट्रसङ्घले 2025लाई के को अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने भएको छ? सहकारी वर्ष, अन्तर्राष्ट्रिय दूरसञ्चार वर्ष। सबैभन्दा सुरुमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन? अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ रहेको छ। नेपालमा बागमतीमा रहेको रहेछ आइएलओ। 2024मा सम्पन्न असंलग्न आन्दोलन कति हो? 19औं हो। नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो? जर्मनी रहेको छ। देहायको मध्ये नेपाल चाहिँ कुनसँग विप्पा सम्झौता भएको छैन? चीनसँग, जर्मनी, फिनल्यान्ड, बेलायत रहेको छ। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता गरेको अन्तिम मुलुक कुन हो? बङ्गलादेश रहेको छ। त्यसै गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हालसम्म नेपालमा कति पटक? 5 पटक। दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेश। पुरुषतर्फ ब्यालेन्डोर अवार्ड 2024 जित्ने फुटबलर खेलाडी कुन? रोड्री रहेका छन्। मुख्यमन्त्री तथा प्रदेश प्रमुखहरूलाई भवन कुन जिल्लामा निर्माण गरिएको छ? ललितपुर। 15 भाषा रहेको छ। कतार रहेको छ। पोखरा रहेको छ। पर्यटन राजधानी सहर पोखरा हो। कहिले? 2080 फागुन 23 गते। दिगो विकास प्रतिवेदनमा नेपाल कति स्थानमा रहेको छ? 95। नेपालमा नयाँ महालेखा परीक्षक कुन? तोयमा राया रहेको छ। 2 खर्ब 78 अर्ब 70 करोड। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, पेरिस पारा ओलम्पिकमा यो चाहिँ प्लेसा गोवर्धन रहेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कद्वारा 2081 भदौ 2मा सार्वजनिक तथ्याङ्क अनुसार नेपालको वार्षिक मुद्रास्फीति 5.44%। हेल्नी पासपोर्ट इन्डेक्स अनुसार नेपाल कति स्थानमा रहेको छ? 101औँ। नवनियुक्त नेपाल सरकारको मुख्य सचिव को हुन्? एक नारायण अर्याल पाली रहेको छ। त्यसै गरी हाम्रो अर्को नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेकथ्रु कहिले भएको? 2081 वैशाख 3 गते। कसले गरे? प्रधानमन्त्री पुष्पकमल दाहाल ऊ बेलाका। अनि गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का विजेता को हुन्? करण परियार बर्दियाका रहेका छन्। भूपेन्द्र थापा मगर 25 लाख। पुजार सार्की गोल्डेन चलचित्र अवार्ड 2025-24मा उत्कृष्ट चलचित्रका रूपमा कुन चलचित्रले अवार्ड पाएको थियो? पुजार सार्की। विश्व चलचित्र पत्रिका अमेरिकाको न्युयोर्क टाइम्सले प्रकाशित गरेको 2025मा नेपालको घुम्न पर्ने स्थानमा लुम्बिनी कतिमा रहेको छ? 9औँ। राष्ट्रिय चलचित्र पुरस्कार विपिन कार्की बल्ल आदि भएको छ। सहकारी कागजातमा नेपाल सम्बत 2080, नेपाल सम्बत अहिलेको 1145 यहाँ रहेको छ। साफ महिला च्याम्पियनसिप 2024 कहाँ सम्पन्न भयो? नेपालमा सम्पन्न भयो। विजेता राष्ट्र बङ्गलादेश भयो। नेपालले भारतलाई हराएको थियो। 21औँ ओस्कार अवार्डका लागि साम्बाला भयो यो पर्सल स्पोर्ट अवार्ड 21औँ। विश्व शक्तिशाली राजधानी सूची नेपाल कतिमा छ? 84औँ। हेनरी पासपोर्ट इन्डेक्स। फिफा विश्वकप 2024को फाइनल खेल कहिले हुनेछ? 2026 जुलाई 19मा श्रीलङ्का र भारतमा। हालसम्म दक्षिण कोरियामा विमान दुर्घटना 2024 डिसेम्बर 29। प्रथम खोखो विश्वकप नेपाल, विजेता मुलुक भारत रहेको छ। सन्तोषी लिम्बू मिस्टर वर्ल्ड रहेको छ। अनि सैपाल गाउँपालिका अमेरिका रहेको छ। पेरिस ओलम्पिकमा अमेरिका, दोस्रोमा चीन हो। हाल नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? 896। विश्व पृथ्वी दिवस प्लानेट भर्सेस प्लास्टिक रहेको छ। उद्योग हब रहेको छ कोशी प्रदेशलाई। Our land our future 69औँ। सैन्य शक्ति सूचकाङ्क नेपाल 128औँ रहेको छ। निजामती सेवा दिवस 21औँ। टिमुर लिस्टे रहेको छ कान्छो सदस्य। क्युबा ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी कुन हुन्? क्युबाका मिलान्स रहेको छ। सार्वजनिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको त्रिवीको दीक्षान्त समारोह 2081 कति हो? 50औँ। ब्याङ्किङ तथा क्षेत्रको ओस्कार मानिने Bank of the Year Citizen Bank International रहेको छ। 2081 पुस 16, 2081 मङ्सिर 17, 2081 जेठ 10 रमेश बाडाल रहेको छ। देवी भण्डारी, रमेश बाडाल 2024 मार्च काठमाडौँ महानगरपालिका माइक्रोन 40 माइक्रोन 2080 असोज 1 गते। 2000 मनाइएको बुद्ध जयन्ती कति हो? 2568औँ रहेको छ। अनि त्यस पछाडि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस हो। अर्जेन्टिना, फ्रान्स, क्रोएसिया र मोरक्को रहेको छ। अनि त्यस पछाडि हाम्रो अब यी समसामयिक चाहिँ केही समयपछि पढाउन आयो, 24 मिनट भयो।